यो गरौँ न यो
अर्को पनि गरौँ न, यो गरौँ न, यो
दिदी। आया माया जालेगा के त स्टेप।
कसले खिच्ने हो, कसले गर्ने हो?
हामी दुईजनाले खिच्ने रे, उनीहरूले गर्छ।
पहिला यसो गर त, कपाल खिच।
कस्तो हो?
मैले खाना 8 बजी बोलाउनु भएको थियो कि खाना नखाइ आएको आज,
कहिले? किन?
किनकि यो भात पकाएको थिएन नि त।
ओके ओके।
जित सिक्का हे यो सरी ध्याम फुता ध्याम फुता नुगुदिनी जाहे जाता यो केनीमा फुता माया ला लाथिला
म त आम अलवेज रेडी होइन, यो इन्डस्ट्रीमा छु, यसकै लागि गरिरहेको छु सबै। अब यही नै भनेर आइसकेपछि त अभियसली अब अरू ठाउँमा जाने कुरा भएन। पहिला आर्मी बन्छु भनेको थिएँ, अब त पोसिबल पनि छैन, एज पनि गइसक्यो नि त।
हुन्छ। खुट्टा तान्ने धेरै हुनुहुन्छ होइन? अब
तपाईँ खुट्टा तान्ने गाह्रो छ तपाईँ खुट्टा मोटो मोटो छ।
किन यो गरौँ न यो
अर्को पनि गरौँ न, यो गरौँ न, यो
दिदी। आया माया जालेगा के त स्टेप।
कसले खिच्ने हो, कसले गर्ने हो?
हामी दुईजनाले खिच्ने रे, उनीहरूले गर्छ।
पहिला यसो गर त, कपाल खिच।
कस्तो हो?
अब आएछ
2 1 go. हाल्यो नि हामी आफ्नै तालमा।
माथि कसले खिच्छ माथि क्यामेरा एकदमै खतम क्या तलबाट।
त्यही त तलबाट खुट्टा
देखिँदैन है।
होइन चिनअप गर न, अनि
देखिँदैन।
बिहान देखाउनु पऱ्यो।
गर्ने खुट्टाको स्टेप हो।
ल ल ल ल ल, स्टार्ट गरेँ मैले।
सिरियसली ल माथि लग्नु
यो एङ्गल चाहिँ मिल्यो।
ठिक छ, खिच्ने यसरी हो टिकटकमा
हामी
मोसन गऱ्यो भने राम्रो देख्छ।
टिकटक नचलाउने पऱ्यौँ, गाह्रो
लास्ट एउटा सानो
सक्यो है टिकटक?
हजुर सक्यो।
सक्यो एकदम,
बिहान आएदेखि टिकटक ब्याक टु ब्याक बनाइरहनु भएको छ तपाईँहरू है?
एकदमै।
किन तपाईँ चाहिँ मौन बस्यो?
अँ होइन,
हामी त अलिक खिच्ने मान्छे पऱ्यौँ।
उहाँहरू दुईजनालाई तपाईँले क्यामराम्यान बनाएको हो
उहाँहरू क्यामराम्यान, अब आर्टिस्ट पनि क्यामराम्यान हुनु पऱ्यो।
कोही छैन नि त,
के? सुटिङमा नि उहाँहरूले तपाईँलाई क्यामराम्यानै बनाउनु भयो?
एकदमै। हामी त आर्टिस्ट कम क्यामराम्यान ज्यादा भइसकेको छौँ।
ओ
जे पाइँदैन नभन्नु है, जोकिङ।
जस्ट जोकिङ जोकिङ।
ओके। अब यो फर्स्ट टाइम होला मैले एउटा नेपाल भाषाको गीतको अन्तर्वार्ता गरिरहेको छु होइन, त्यस कारणले गर्दा पनि मलाई ठ्याक्क शब्द फेरि एकदम गाह्रो छ क्या उच्चारण गर्नै, मलाई पनि खासै आउँदैन होइन। के अरे हाम्रो गीतको नाम
ढ्यामो फुत,
त्यहाँ म
दया मफुत होइन?
ढ्यामो फुत होइन है, ढ्यामो फुत हो,
ड्यामम फुत, मैले त्यही भनेको।
ढ्यामो फुत।
रेलवेबाट जाउँ, के हो यो भनेको चाहिँ
हजुर, भन्नै सकिनँ।
कसलाई भन्न सक्नु भएन तपाईँ
अब यो गीतको मिनिङै भन्नै सकिनँ मैले।
है?
हजुर,
गीत गर्दाखेरि चाहिँ कतिको गाह्रो भएको तपाईँलाई चाहिँ? यस्तो लिपसिङ गर्नुपर्छ नि त, लिपसिङमा कतिको प्रब्लम भएको थियो?
यसमा चाहिँ मलाई एकजना अरू सबैभन्दा चाहिँ मलाई प्लस पोइन्ट किन त म आफै पनि नेपाल भाषाकै परेँ, सो मलाई त एकदम सहिलो नै लाग्यो लिपसिङमा।
तपाईँ होइन, स्मारिका त गाह्रो भयो
हजुर
एकदम गाह्रो भयो, सिकाउनु भयो सबैजनाले
तपाईँलाई चाहिँ आउँथ्यो?
गाह्रै भयो, ठिकै ठिकै, त्यस्तो धेरै भएन,
हामीलाई भन्दा।
गाह्रो भयो तपाईँलाई चाहिँ गाह्रो भयो भनेर सोधेँ मैले।
ठिकै भयो।
मलाई चाहिँ अलिक गाह्रो भयो।
झ्यालमा फुत्त भन्ने उयो ढ्याममा फुत्तलाई
अब लिपसिङ दिनुपर्ने थियो, अब झ्यालबाट फुत्त के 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 भनेको।
झ्यालमा हो त।
अब लिपसिङको लागि हरेक टेक अगाडि अब उसलाई त आउँछ, त्यही भएर उसलाई सोध्दै कण्ठ गर्दै दिनु पऱ्यो। जस रमाइलो पनि भयो।
अब कविताजी, स्मारिकाजी, उषाजी भनेको चाहिँ पछिल्लो समयको एकदमै खतरा नाच्ने तिनजना होइन। उहाँहरूको ब्याकग्राउन्ड पनि एकदम डान्सरको रूपमा धेरै खतरा छ होइन। अब कविताजी त विनरै हो होइन, हो नि? हाँस्नुभयो तपाईँ, अब मलाई थाहा छ होइन, तपाईँ त विनरै हो होइन। तपाईँहरूले पनि दुईजनासँग तिनजनासँग डान्स गर्न चाहिँ राज र डेलुसलाई कति गाह्रो भयो?
हजुर, गाह्रो त भएन, किनभने हामीले पहिल्यै प्रिपरेसन गरेका थियौँ होइन। उहाँहरूले अझ उल्टो हामीलाई त सपोर्ट गर्नुभयो। कुनै ठाउँमा हामीले अलिकति हामीलाई गाह्रो भएको केसमा उहाँहरू आफैले यसरी सहिलो हुन्छ भन्ने हिसाबमा गाइड गरेर चाहिँ अगाडि बढ्यौँ, त्यही भएर गाह्रो चाहिँ त्यस्तो भएन।
स्मारिकाले चाहिँ किन यो गीत गरे
अनि आयो अफर।
भनेको अफर आउनु चाहिँ गरे नि?
अनि हाम्रो माइकल सरले भन्नुभएको नि गीत राम्रो छ नि त, अनि अहिलेसम्म गरेको पनि थिइनँ, अनि जे पनि एकचोटि ट्राई गर्नुपर्छ नि त, अनि गीत पनि मन पऱ्यो। अनि हाम्रो सरले भन्नुभयो, अनि हाम्रो सबैजना नयाँ।
तपाईँले गीत राम्रो छ भन्नुभयो, दुई लाइन गाउनुहोस् त।
ल
ल
छ त के अरे चाँदीको सिक्काको के अरे छ जित सिक्का हे यो सरी ध्यामा फुत्ता ध्यामा फुत्ता नुगुदिनी जाहे जाता यो के निमा फुत्ता मायाजले ला लाथिला, त्यति आउँछ।
छ जित सिक्का।
दुई लाइन त भयो।
भनेको चाहिँ के हो?
त्यो भनेको चाहिँ अब नेपाली भाषामा छिट्टै आउँदैछ, फेरि सुन्नु हेर्नुहुन्न होला नि त नेपाली भाषामा आएको।
भनौँ न, उल्टा गर्दै न, गीतमा ठ्याक्कै त्यही नआउनु पनि सक्छ नि होइन, मिलाएर आउनु सक्छ, रिदम मिलाउनु पऱ्यो गीतमा त।
अनि त्यतिखेरै थाहा छैन।
अघि नै सोझै थाहा छैन भने हुन्थ्यो नि त। कविताजीले दुई लाइन गाउनुहोस् त गीत।
हो ल न, कुन चाहिँ हो?
ल गाउनुहोस् त।
माया जाली त जिल मतिनाय था त जिल जिगु नुगुल छन्त ज्याथ माला छोना सो।
भनेको के हो?
जिगु नुगुल दीपक सर भनेको के हो? प्लिज हेल्प अस, थाहा छैन, प्लिज हेल्प अस, के हो भनेको?
मलाई थाहा छ होला, भनेको के भन्नुहोस् त, भनिदिनु त।
मलाई त अब कुन चाहिँ लाइन गाउनुभयो?
जिगु नु
ए, मेरो मनमा तिमी मात्रै छौ भन्ने त्यो जस्ट फिलिङ्सवाला कुरा हो।
ए ओके, भनेको चाहिँ एकदमै प्योर लभ स्टोरी रहेछ है यो त, एकदम लभ रहेछ नि त है।
हजुर हजुर एकदम।
कस्तो राम्रो छ, तर यस्तो हामीले नबुझे पनि त्यो फिल
त्यो ट्युनिङ चाहिँ
या
वर्डिङ र ट्युनिङको कारणले गर्दाखेरि चाहिँ त्यो फिल हुन्छ गीतको चाहिँ।
होइन।
हजुर
ओके राज्य अगाडि साम्राज्ञीजीसँग नाच्नुभयो, यसपटक तिनजना अर्को एकदमै खत्रै नाच्ने तिनजना कलाकारहरूसँग नाच्नुभयो होइन।
हजुर।
दुईवटा गीत गरिरहँदाखेरि नि नेपालको म्युजिक भिडियो, नेपाली साङ्गीतिक क्षेत्र कस्तो रहेछ क्या तपाईँले बाहिरबाट हेरेको र अहिले यहाँ आएर काम गरिरहँदा कस्तो पाउनुभयो, तपाईँको पियरहरूलाई कस्तो पाउनुभयो, के देख्नुभयो तपाईँले?
अब म्युजिक इन्डस्ट्रीमा हेर्दाखेरि अब गीतहरू एकदमै राम्रो अहिलेसम्म मैले देखिरहेको थिएँ सबै इन्डस्ट्रीमा। अब आफू नै इन्डस्ट्रीमा आएर गर्नुपर्दाखेरि सुरुमा अलिक अप्ठ्यारो भयो, गाह्रो भयो। लाइक अब हामी चाहिँ अब यो डान्सहरूमा त्यति एक्टिभ थिएनौँ पहिलाबाट, त्यही भएर हामीले एकदमै अब ट्रेनिङहरू गरेर एकदमै अब मेहनतको साथ गरेर अब गीतहरू पनि गऱ्यौँ। अब हेर्नु पर्दाखेरि चाहिँ जस राम्रै छ इन्डस्ट्री।
कति अगाडि बढिएला जस्तो लागिरहेको छ अहिले?
अब यही रफ्तारमा गयो भने धेरै अगाडि पुगिन्छ।
धुम मचाइन्छ?
हजुर।
ए ओके, कन्फिडेन्स राम्रो छ है।
हजुर।
तपाईँलाई चाहिँ के लागिरहेको छ त्यहाँ मिस्टर?
अब पहिला अब बाहिरबाट हेर्दाखेरि वा कहिले त्यो स्टेजमा उभिएर त्यो ठाउँमा पर्फर्मेन्स गर्न पायो हुन्थ्यो जस्तो लाग्थ्यो र आज त्यो सपना साकार भयो भनौँ न। र अब फ्युचरको कुरा गर्दाखेरि अब तपाईँहरूको साथ र हाम्रो यस्तै मेहनत र सबैको गाइडेन्सले अगाडि बढ्यो भने अभियसली त्यो चुचुरोमा पुग्ने नै छौँ होला।
वा, तपाईँको पियर उषाजी होइन?
हजुर।
उषाजी कति रोमान्टिक रहेछ।
एकदमै हुनुहुन्छ, एकदमै रोमान्टिक हुनुहुन्छ, त्यही भएर पनि सहिलै भयो काम गर्न।
ए ओके, अँ ए ओके, ए अँ धन्न काम गर्छ।
हजुर।
तपाईँको त यहाँ हुनुहुन्न है, खल्लो त लागेन नि, तर मैले ल्याइदिएछु उहाँको।
छैन,
तपाईँ चाहिँ कस्तो पाइरहनु भएको छ स्मारिकाजी यहाँ आइसकेपछि? तपाईँले धेरै काम गर्नुभयो होइन, धेरै गीतहरूमा काम गर्नुभयो, तपाईँले चाहिँ कस्तो पाइरहनु भएको छ नेपालको म्युजिक इन्डस्ट्री, नेपालको म्युजिक भिडियो इन्डस्ट्री कस्तो पाइरहनु भएको छ?
राम्रो पाइरहेको छु, राम्रो छ। अब आफ्नो आफूमा हुन्छ, अब आफूले मेहनत गर्यो भने आफू अगाडि बढिन्छ, पछाडि पऱ्यो भने पछाडि नै परिन्छ। आफू चाहिँ मेहनत गरिरहनु पऱ्यो, अघि बढिरहन्छ।
कहाँ परे जस्तो लाग्छ अहिले तपाईँलाई?
आम्मामामा म गरिरहेको छु अहिले, म कहीँ पनि छुइनँ, म बिचमै छु। अब जान्छु म बिस्तारै अगाडि।
कहाँ जान्छु? ए ओके। कविताजी, एउटा चर्चित रियालिटी सोको तपाईँले टाइटल जित्नुभयो, तपाईँलाई पक्कै पनि त्यसले पनि करियरमा फाइदा त पक्कै धेरै गरिरहेछ होइन?
हजुर,
त्यो जितिसकेपछि एकपटक फर्केर हेर्दा कविता नेपालीका कहाँ पुगेँ, म कहाँ आइपुगेको छु जस्तो लाग्छ तपाईँलाई?
एकचोटि क्वेसन फेरि।
एउटा चर्चित रियालिटी सो जितिसकेपछि र त्यो ठाउँबाट यहाँसम्मको यात्रा गरिरहँदाखेरि चाहिँ एकचोटि आफूलाई फर्केर हेर्नुहोस् त, तपाईँ कहाँ पुग्नु भएछ आज यहाँ आइपुग्दाखेरि, अब यो गीत गरिरहँदाखेरि मेरो पाइलाहरू कहाँसम्म पुगेछन्, म कति अगाडि बढ्नुपर्ने थियो कि बढे कि बढेन, के विश्लेषण गर्नुहुन्छ कहिलेकाहीँ बेडमा एक्लै ढल्केर बस सोचिरहँदाखेरि?
खासमा मेरो बानी चाहिँ कस्तो भन्दाखेरि म पछाडि फर्केर कहिले पनि हेर्दिनँ होइन। हेर्नै पऱ्यो भने पनि कति ठाउँमा चुकेको बेला चाहिँ पछाडि फर्केर के चाहिँ मिस्टेक गरेछ भनेर त्यसलाई सुधार्नको लागि मात्रै हेरिने हो। अनि अब खासै त्यस्तो एकैचोटि पाएको सक्सेस हुन्छ नि, त्यो लङ टर्मसम्म बस्दैन क्या, चाँडै आउँछ चाँडै जान्छ होइन। अनि जुन कुरा ग्र्याब गर्नको लागि टाइम लाग्छ त्यो जानलाई पनि टाइम लाग्छ कि। सो म बिस्तारै मेरो वेमा जाँदैछु, कछुवाको चाल भन्छ नि, सो म चाहिँ त्यसरी हिँड्दैछु होइन। खरायोको चाल भन्दा नि कछुवाको चालमा जाँदैछु र यो सक्सेस मैले एउटा समयपछि ग्र्याब गर्छु होला या गर्दिनँ होला, इफ गरेँ भने पनि त्यो समयभरि नै त्यो बसिरहन्छ, चाँडै जाँदैन जस्तो चाहिँ मलाई लाग्छ है। सो क्विक अचिभमेन्टको पछि चाहिँ म भाग्दिनँ।
कतिपयले भन्छन् ओहो कविता त अहिलेसम्म फिल्मको हिरोइन बनिसक्नुपर्ने मान्छे हो, यस्तो राम्रो फिगर छ, यस्तो राम्रो डान्स छ होइन, अब एक्टिङ पनि पक्कै गर्नुहुन्छ होला, तपाईँले नचाहेको कि अरूले नचाहेको?
यस्तो म त आम अलवेज रेडी होइन, यो इन्डस्ट्रीमा छु, यसकै लागि गरिरहेको छु सबै। अब यही नै भनेर आइसकेपछि त अभियसली अब अरू ठाउँमा जाने कुरा भएन। पहिला आर्मी बन्छु भनेको थिएँ, अब त पोसिबल पनि छैन, एज पनि गइसक्यो नि त। अब आर्मीको लागि पनि त्यो कोटा छैन नै, एउटा सर्टेन एजसम्म हुन्छ नि त नि आर्मीको लागि पनि।
एज गइसक्यो।
अब यही इन्डस्ट्रीमा गर्छु भनेर यता आइसकेपछि त म आफूले आफूलाई प्रिपेयर गर्दैछु, अझै अपग्रेड गर्दैछु होइन। हजुरको ट्रेन्ड अनुसार हुन्छ कि हजुरको कति धेरै कुराहरू पहिलाको भन्दा चेन्ज भइसक्यो। म 4 वर्ष अगाडि आएको थिएँ, 4 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो भइसक्यो इन्डस्ट्री होइन। सो त्यो अनुसार अपग्रेड गर्दैछु। अब let's see, industry पनि चेन्ज हुँदैछ होइन, अफरहरू आउँदैछ, हजुरहरूले छिट्टै देख्नुहुन्छ।
हो, अल the best है।
Thank you.
मैले सुनेको राज र डेलुइस पनि हिरो बन्दै हुनुहुन्छ अरे होइन?
हजुर हजुर।
चाँडै नै हो।
अब यो कुरामा चाहिँ अब हामी चाहिँ पहिल्यैदेखि फिल्महरू धेरै हेर्ने गरिरहन्थ्यौँ। फिल्महरू हेर्दा आफू पनि अब टिभीमा या फिल्ममा आफूलाई देख्नु एकदमै चाह हुन्थ्यो त्यतिखेर। त्यही भएर अब त्यही हिसाबमा आइरहेको थियौँ। अब अनि बिस्तारै आउँदा आउँदै यो इन्डस्ट्रीमा छिर्यौँ हामी र अब अहिले म्युजिक भिडियोबाट सुरु गरेको छौँ हामीले। अब हाम्रो फ्युचर प्लानिङ चाहिँ फिल्मसहरू गर्ने पनि छ र त्यसको लागि हामी एकदमै प्रिपेयर भएर एकदमै डिभोसनको साथ गर्नेछौँ र अवश्य फिल्म पनि गर्नेछौँ।
ओके, मैले अब यहाँ सोध्नुपर्ने कुरा के हुन्छ भने बाहिरबाट झट्ट हेर्दाखेरि मान्छेहरूले राज र डेलुइसको दुवैजनाको बाबा मम्मी दुवैजनाको प्रड्युसर, पैसा राम्रै छ, फिल्म खेल्न के गाह्रो होला वा म्युजिक भिडियो खेल्न के गाह्रो होला, उनीहरूलाई पर्दामा आउन के गाह्रो होला भनेर हेर्छ नि त मान्छेले बाहिरबाट हेर्दा होइन? के भन्नुहुन्छ डेलुइस? जसले डेलुइसलाई बाबा मम्मीले एउटा दुईवटा भिडियो खेलाउनु होला, एउटा फिल्म खेलाउनु होला, तर डेलुइस आफैमा नभइकन त अगाडि बढ्न गाह्रो होला नि होइन? प्रड्युसरको छोरो हो पाइहाल्छ नि भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब फर्स्ट अफ अल त एकदम भाग्यमानी छु जब मैले मेरो आफ्नो सपना भन्दाखेरि उहाँहरूले साकार गर्ने बाटो देखाइदिनु भयो। तर त्यस पछाडिको मैले कति गरेको मेहनत अब त्यो बाहिरबाट देखिने कुरो होइन, त्यो मलाई थाहा छ। जब म 105 किलो थिएँ, मलाई त त्यो बेला पनि उहाँहरूले खेलाउन सक्नुहुन्थ्यो होला, तर म आफैले पनि उहाँहरूलाई म एक टाइममा गएर चाहिँ यस्तो गर्छु भनेर उहाँहरूलाई डेडिकेसन देखाएँ, आफ्नो मेहनत देखाएँ, त्यही अनुसार प्र्याक्टिस गरेँ होइन, आफूले एउटा पाथ बनाएँ, भिजन बनाएँ, त्यहाँबाट अगाडि बढेर नै उहाँहरूले आज हामीमाथि यसरी ट्रस्ट गरेर लगानी गर्नुभएको जस्तो लाग्छ।
5 केजी?
है, हामीसँग केही क्वालिटी नभएको भए आज यति त गरिदिनु हुन्थेन होला सायद।
तपाईँ कति केजी अहिले?
म अहिले 70।
35 केजी कसरी घटाउनु भयो?
हजुर, अब त्यो एकदम स्ट्रगल छ होइन, अब सबै कुरा अब मिलाउँदै गयो, एउटा डेडिकेसन लिएपछि मान्छेले अचिभ गर्न सक्दो रहेछ, त्यो चाहिँ म आफैले आफूलाई पनि प्रुभ गरेर देखाएँ।
स्मारिकाजी त अब हुन त नेपाली फिल्ममा त्यो भित्र बाहिरबाट आउने भन्ने त धेरै छैन, कोही कोही मात्रै आउनु भएको छ। तपाईँ अब बाहिरी फिल्डबाट भनेको बाहिरी परिवार, यो क्षेत्रभन्दा बाहिरको परिवारबाट तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँ यहाँ अगाडि आउँदै हुनुहुन्छ, त्यसरी चाहिँ कति गाह्रो हुँदो रहेछ?
गाह्रै हुन्छ, गाह्रो हुन्छ, खुट्टा तान्ने धेरै हुनुहुन्छ होइन।
अब
तपाईँ खुट्टा तान्न गाह्रो छ, खुट्टा मोटो मोटो छ।
किन होइन, राम्रो अब धेरै राम्रो गरेको छ अनि एउटा सानो नराम्रो गरेको छ भने राम्रोको पछाडि कोही पनि जाँदैन नि त, नराम्रोकै पछाडि जानुहुन्छ। अनि एकदमै गाह्रो छ, एकदम बचेर बस्नुपर्छ।
राज र डेलुइसले सायद त्यो कुरा भोगिसक्नु भएको छैन, किनकि बल्ल दोस्रो म्युजिक भिडियो उहाँहरू खेल्दै हुनुहुन्छ। कविताजीले कति भोग्नु भएको छ एकदम नेगेटिभ कमेन्ट अनि यहाँ हुँ यहाँ हुँ होइन खुट्टा तान्ने उहाँको कुरा कति भोग्नु भएको छ तपाईँ?
धेरै
राज
त्यसैले त एक्सप्लेन गर्ने यस्तै हो। अब हेटर्सहरू पनि हुनुहुन्छ, वेल विसर्स पनि हुनुहुन्छ होइन, जसले राम्रो चाहनुहुन्छ। तर स्पेसली हामी भनौँ न बाहिरबाट आइसकेपछि अनि स्ट्रगल गर्न चाहिँ गाह्रो छ, सर्भाइभ गर्न चाहिँ, खुट्टा तान्नेदेखि लिएर यताउता। तर अहिले इन्डस्ट्री चेन्ज हुँदैछ होइन, अनि सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ, जस्तै माइकल सर हाम्रो होइन, एकदम सपोर्टिभ, एकदम प्रोफेसनली गर्नुभयो हामीलाई यो यत्रो ठुलो प्रोजेक्टमा होइन। माइकल सरले नै रेफरेन्स दिनुभएको नानीलाई नि मलाई पनि। अनि जे होस् अरू अरू पनि हुनुहुन्छ अनि इन्डस्ट्रीमा जे होस् ट्यालेन्टको कदर गर्ने मान्छेहरू आउँदै हुनुहुन्छ कि अहिले चाहिँ। पहिला चाहिँ जे होस् 3 वर्ष अगाडि चाहिँ धेरै गाह्रो थियो, अहिले चाहिँ
अहिले सजिलो भएको छ।
ट्यालेन्ट हुँदैन नि त।
अप्रिसिएट गर्नुहुन्छ अहिले चाहिँ, किनभने प्लेटफर्महरू पनि भयो नि, जस्तै टिकटक भयो, इन्स्टाग्राममा हाल्न सक्नुहुन्छ, no one can stop you के देखाउने प्लेटफर्म भयो नि त। अनि हजुरको ट्यालेन्ट भइसकेपछि कसैले रोक्न सक्दैन कि, अडियन्सहरूले मन पराइदिइसकेपछि त सक्यो नि त। सो अहिले चाहिँ हल्का इजी भएको छ।
भनेपछि अहिले तपाईँलाई नेगेटिभिटीले खासै धेरै असर गर्दैन कि गर्छ? बेला बेला रुनुहुन्छ तपाईँ हेरेर?
गर्दैन, नेभर। मम्मी बाबाले नेगेटिभ भनेको मात्रै चित्त दुख्छ, बाहिरको मान्छेले भनेको चित्त दुख्दैन। सो मेरो परिवार मेरो साथमा हुनुहुन्छ होइन, अनि नेभर।
बाबा मम्मीले भन्नु नहोला त्यसो भए।
मैले जे गरिरहेछु अनि तिमी खुसी छौ, तिमीलाई लाग्छ तिमी केही अचिभ गर्न सक्छौ भने म सपोर्ट गर्छु, हामी सपोर्ट गर्छु भन्नुहुन्छ। अनि त्यो
स्मारिकाजीलाई चाहिँ अब नेगेटिभ कमेन्टहरू पनि तपाईँले धेरै खानुभयो, पोजिटिभ कमेन्ट पनि खाइरहनु भएको छ, दुध नर्मल लाग्छ। अहिले आएर चाहिँ हेरिरहँदाखेरि चाहिँ ती कमेन्टहरू अझ भनौँ नेगेटिभ कमेन्टहरूले चाहिँ अझै पनि हर्ट गरिरहेको छ कि अब तपाईँ त्यसलाई व्यवस्था गर्न छोड्नुभयो भनेको वास्ता गर्न छोड्नुभयो त्यसलाई?
मलाई केही लाग्दैन, म हेर्दिनँ,
कमेन्टै हेर्नुहुन्न
हेर्छु तर मलाई केही पनि लाग्दैन
तपाईँ? यति स्ट्रङ कहिलेबाट हुनुभयो?
पहिल्यैबाट।
सुरुबाटै? तर बेला बेलामा चाहिँ त दुख्छ, बेला बेला रुनु पनि भएको छ तपाईँ?
खाना खाइरहेको छैन भने
मैले खाना 8 बजी बोलाउनु भएको थियो कि खाना नखाइ आएको आज,
कहिले किन?
किनकि यो भात पाकेको थिएन नि त।
ओके ओके। अब के त राज र डेलुइसको अब के त?
अब सरी, अब भन्नुपर्दा अब भर्खर त हामी एउटा त्यो भर्याङ चढ्दैछौँ भनौँ न। अब अझै त धेरै छ अचिभ गर्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू। अब एक्सपिरियन्स गर्दैछौँ होइन। अब होला कुनै ठाउँमा गएर गाह्रो होला, तर सपोर्ट गर्नको लागि धेरै हुनुहुन्छ, आफ्नो परिवारदेखि लिएर माइकल सरदेखि लिएर सबैजना हुनुहुन्छ। सो हेरौँ कहाँसम्म पुग्दो रहेछौँ। अब आफ्नो एउटा ड्रिम त माथि नै पुग्नेछ होइन। नेपालमा एउटा फेम लिने ड्रिम बोकेर हिँडेका छौँ। Let's see कहाँसम्म पुग्छौँ।
दुईवटा म्युजिक भिडियो गर्नुभयो, साम्राज्ञीसँग काम गर्न एकदम तपाईँलाई कम्फर्टेबल फिल भएको थियो कि अहिले आएर यो टिमसँग भनेको उहाँ तपाईँको जोडी भनेको उषाजी हुनुभयो, स्मारिकाजी, कविताजी, कोसँग?
होइन, कोसँग भन्दा नि उहाँहरू सबै एउटै जस्तो लाग्छ हामीलाई होइन। सबै अब बाहिरबाट हेर्दाखेरि जस्तै भए पनि भित्र हामीसँग हुँदाखेरि चाहिँ एकदम फ्रेन्डली होइन, एकदम सपोर्टिभ।
बाहिरबाट तपाईँको क्रस चाहिँ को
अब होइन त्यस्तो
हेर्दाखेरि ओ यो चाहिँ एकदम मनपर्छ मलाई भन्ने को तपाईँको?
त्यो त अब त्यो फ्लुकमा त जो पनि हुन्छ होइन। अब जस्तै अब धेरै हुनुहुन्छ नि, एउटा मात्र नाम लिएर त साध्य छैन होइन।
ए भने धेरै क्रस है तपाईँको,
होइन, अब अभियसली हिरोइनहरू हुनुहुन्छ होइन, त्यही राम्री राम्री हिरोइनहरू होइन, जोदेखि अब जोदेखि भन्दाखेरि पनि अब आफ्नो आफ्नो टेस्ट हुन्छ, प्रेफरेन्स हुन्छ, त्यो अनुसारको।
जो देखे पनि मन गइहाल्ने। ए टेस्ट तपाईँको टेस्ट कस्तो हो?
अब त्यो सबै नै चाहिँ नभनिराखौँ होला।
स्मारिकाजी के त अब यसपछि के त अब तपाईँको
हजुर। यस पछाडि भरे एउटा काम छ, त्यही त नि, भरे एउटा काम छ, अब यो सक्ने बित्तिकै गइहाल्छु।
करियरमा यसपछि के भनेको मैले?
अब हेर्दै जाउँ के हुन्छ होइन, गरिरहन्छु आफ्नो सकुन्जेल, मेहनत गर्छु, अब जहाँसम्म पुगिन्छ पुगिन्छ।
ओके, त्यो कहाँ पुगिन्छ र म जहाँ पुगे पनि खुसी हुन्छु भन्ने चाहिँ छ होइन त। That's good. कविताजीको
ए करियरमा के मेरो त एकदम
यसपछि के भने अब खाना खान्छु होइन कि?
खाना खानुपर्छ, खाए छैन होइन धेरै।
तपाईँ एकदम धेरै एक्सर्साइज गर्नुहुन्छ कि तपाईँको ज्यानै त्यो वरदान हो?
हजुर, वरदान हुँदैन, मेहनत गर्नुपर्छ होइन, एकदमै धेरै।
ए ओके,
अनि छ धेरै पढि पनि रहेको छु, यसपछि धेरै छ, यसलाई मात्र लिमिट नराखिकन धेरै छ अरू कुराहरू पनि, जस्तै फिटनेस ट्रेनिङमा लागिरहेको छु, फिटनेस रिसर्चहरू गरिरहेको छु, न्युट्रिसन क्लासहरू लिएको छु, पछि गएर धेरै सपनाहरू छ, एकदमै फुल प्लानिङमा छु।
ओके, तपाईँलाई नै all the best.
Thank you.
राजीको
हजुर, अब मेरो चाहिँ के छ भने अब अगाडि बढिराख्ने, या अब केही डिस्टर्बेन्स आयो भने एकदमै ट्याकल गरेर एकदमै मेहनतको साथ अगाडि नै बढ्नेछ। र अब सिक्नु धेरै छ, जस्तै डेलिसले भने जस्तै मान्छेले जति सिक्यो पनि it's never enough. त्यहाँबाट सिक्दै जाने, अब आफ्नो के गल्तीहरू छ गल्तीहरूलाई सच्याउँदै जाने र अगाडि बढ्ने, त्यही छ मेरो चाहिँ।
तपाईँको क्रस चाहिँ को?
अब ठ्याक्कै नाम चाहिँ नलिउँ, क्रसहरू त छ।
क्रसहरू तपाईँको
अरू त
अरू
अब
कि अरू बाहिरबाट हेर्दाखेरि को अरू त को को मनपर्छ मलाई?
भन्दैन, खुसी हुनुहुन्छ नि त।
हजुर, अब होइन धेरै हुनुहुन्छ।
म खुसी किन हुनु?
अब जस्तै आफूलाई मनपर्ने जस्तै एक्ट्रेसेसहरू, जस्तै टिममा देखिरहेहरू क्रसहरू त धेरै हुन्छ, तर अब ठ्याक्कै एकजनाको नाम चाहिँ लिन सकिनँ अहिले मैले। हुनुहुन्छ
8-10 जना छ।
More than that, I guess.
हो होइन, अब छन्, अहिले नखुलाउँ त्यो चाहिँ।
ओके, सबैजनालाई अल the best. तपाईँहरू आफ्नो फेजमा हुनुहुन्छ, आफ्नै तरिकाले अगाडि बढ्नु भएको छ होइन। कोही अलिकति अगाडि हुनुहुन्छ, कोही बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ होइन। तर जिन्दगीमा स्ट्रगल गऱ्यो भने पक्कै नै अगाडि पुगिन्छ। लास्टमा हामी सबैको मुखबाट यो गीत सुन्छौँ र यो ट्री इन्टरटेनमेन्टको च्यानलबाट आइसकेको छ, गीत रिलिज भइसकेको छ। जतिले बुझ्नुभयो बुझेरै हेर्नुभयो, जसले बुझ्नु भएन त्यो टोनै एकदम मिठो छ, त्यो पनि बुझ्नु भएन भने उहाँहरूको डान्सै बवाल छ होइन। सबै चिज मैले चाहिँ भिजुअल हेरेर वाह भनेको थिएँ गीत हेर्दाखेरि होइन। सायद यसको नेपाली भाषामा नै आउँछ होला यो। माइकलजीलाई मैले भनेको थिएँ नेपाली भाषामा ल्याउनुपर्छ, यति राम्रो भिडियो छ भनेको थिएँ। र लास्टमा हामी गीत गाउँ अनि हामी इन्टरभ्यू सक्छौँ।
ओके,
सुरु लाइन
ओके, 1 2 3।
कुन कुनबाट?
सुरुको लाइन।
सुरुकै।
छजित सिखा हे ध्याम फुता ध्याम फुता नुगदुने छहे जकाजु केनी मफुता माया जाले लाता जिला मतिनाले थाता जिला जिगु नुगला छन्ता जाका माला जोना सो र प
ए
Thank you.
प प पि र र र र प प प पि र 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 र।
Okay.
हस्, thank you very much.